अलिकति मैले हिजो पनि जानकारी गराएको थिएँ, हामी विशेष गरी अहिले डिस्कसन गर्दैछौँ। तपाईँहरूलाई समस्या भएको ठाउँमा, तपाईँहरूले नजान्नु भएको ठाउँमा, नजान्नु भएको प्रश्नहरूलाई कसरी समाधान गर्ने भन्ने कुराको अब आज मैले अहिले सुरुमा केही समय डिस्कसन गर्छु अनि एकछिनपछि अलिअलि हामीले त्यो रिभिजनको पार्टमा थोरै थोरै एउटा दुईटा चित्रहरू र बाँकी कुराहरूको रिभिजनलाई अगाडि बढाउँछौँ है। ल, अब एडमिट कार्डमा पाइँदैन, एडमिट कार्डमा रफ गर्न कहाँ पाइन्छ? ल, अब भन्नुहोस् तपाईँहरूलाई कुन टपिक, सरी कुन कुन केमा के के प्रब्लम छ, मैले तपाईँहरूलाई अनम्युट गर्न मिल्ने बनाइदिन्छु, बोल्न मिल्ने बनाइदिन्छु है। अब तपाईँहरूले आवश्यकता अनुसार माइक खोल्न मिल्छ, तर सबैजनाले एकैचोटि खोल्नु हुने हुनाले तपाईँहरूको त्यहाँनिर आफ्नो नाममा गएर ह्यान्ड रेज गर्ने, हात उठाउने अप्सन आउँछ। हेर्नुहोस् त, आफ्नो नाममा त्यहाँ छेउमा क्लिक गरेपछि रेज ह्यान्ड भन्ने अप्सन आउँछ र ह्यान्ड रेज गर्नुभयो भने मैले पालै पालो तपाईँहरूलाई अनम्युट गर्दै गर्दै अगाडि जान्छु है। ल, यो तपाईँहरूलाई मैले जानकारी गराएँ। ह्यान्ड रेज गर्ने पार्टिसिपेन्ट्समा जानुहोस्, आफ्नो नाममा जानुहोस् र आफ्नो नाममा गइसकेपछि रेज ह्यान्ड भन्ने अप्सन आउँछ है। त्यो तपाईँहरूले हेर्नु होला। अहिले अरू कुराहरू एकछिनमा गरौँला, 6 बजेपछि मात्रै। अहिले चाहिँ हामी ओन्ली डिस्कसन मात्रै गर्छौँ। ऐच्छिक नियमको कुराहरू म गराइहाल्छु, don't worry, त्यो 6 बजेपछि गराउँछु। मैले गराउने कुराहरू 6 बजेपछि, तपाईँहरूले सोध्ने कुरा चाहिँ अहिले। र मैले विवेकलाई अनम्युट गरेँ। Vivek, you can ask your question now.
Good evening sir.
Okay, good evening.
हजुर सर, त्यो अल्फाबेटवाला हुन्छ नि, एबिसी एबिसिडी यस्तो, अनि त्यसको 20 पोजिसन, 50 पोजिसन, 100 पोजिसनमा कुन लेटर पर्छ भनेर त्यसको क्वेसन।
त्यो म अहिले एकछिनमा सिकाउँछु। त्यो नर्मल्ली सोधिँदैन, अलिक कम सोध्छ, तर पनि हामी गर्छौँ।
हजुर
अहिले एकछिनमा म सर र त्यसको कन्सेप्ट भनिदिइहाल्छु के के हुन्छ भनेर, 6 बजेपछि है, किनकि अरू साथीहरू जोडिनुपर्छ बिस्तारै।
हजुर, त्यही थियो। हुन्छ हुन्छ सर, त्यही थियो।
बाँकी साथीहरू अब मैले अर्को कसैलाई पालो दिएँ। Madhu Roy, you can ask your question now. Unmute गर्न मिल्छ है। ल, Faizal Khan, you can unmute now.
नमस्ते सर।
नमस्ते फैजल, ल भन्नुहोस् त के छ तपाईँको समस्या?
सर, त्यो त्रिभुजवाला हुन्छ नि, त्यो कतिवटा त्रिभुज त्रिभुज बनाएर अनि भन्छ कि यसमा कतिवटा त्रिभुज छ, त्यही मलाई कन्फ्युजन लाग्यो।
अब त्यो कन्फ्युजिङ नै हुन्छ, मैले 2 दिन पढाएँ अस्ति होइन त्यसको बारेमा। अब त्यसको चाहिँ तपाईँले इक्जाममा ट्रायङ्गलको केसलाई त्यति धेरै प्रायोरिटी नदिनुहोस् अहिलेलाई।
अँ। अँ।
लास्ट आवरमा आएर तपाईँले त्यो त्रिभुज गर्नेलाई धेरै बल गर्नु पनि पर्दैन।
अँ,
त्यसको एन्सर इक्जाममा मिलाउन सकिन्छ, गर्न सकिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन क्या। त्यसैले त्रिभुज गर्नेलाई मैले अस्ति जो पढाएको छु त्यो प्याटर्नहरू याद गर्नुहोस्, एकचोटि भिडियोलाई राम्रोसँग हेर्नुहोस्, धेरै अरू नहेर्नुहोस्।
हस् सर। ल ठिक छ सर।
अरू कुनै समस्या छ तपाईँलाई कुनै टपिकमा, कुनै क्वेसनमा भने चाहिँ भन्न सक्नुहुन्छ।
सर, त्यो क्युब बना त्यो बक्स बनाएर अनि नम्बरहरू दिन्छ नि, त्यसमा वाटदेखि लिएर अनि वाट दिएर भन्छ कि यसमा कुन नम्बर हुन्छ, अलिक त्यो पनि कन्फ्युजन मलाई लाग्यो।
म्याट्रिक्स, त्यो पनि त्यस्तै हो, त्यो पनि त्यस्तै हो है। ठिक छ, म त्यसको बारेमा तपाईँहरूलाई केही अहिले एकछिनमा 6 बजेपछि केही कुराहरू जानकारी गराउँला। ल ठिक छ, तपाईँलाई अरू कुनै समस्या छ भने अरू भन्नु होला, नभए म अरू कोही साथीहरूलाई लिन्छु है।
ल हस् सर। हुन्छ सर, म।
ल Rabi, you can unmute now.
Evening sir.
Good evening Rabi, ल भन्नुहोस् त के छ?
सर, मेट्रिकको मिसिङ नम्बरमा अलिक समस्या छ, त्यो एक दुईवटा पछि 6 बजेको उयोमा रिभिजन गराइदिए कि राम्रो हुन्थ्यो सर।
म्याट्रिक्स, नम्बर म्याट्रिक्सबाट
हजुर सर।
अब म्याट्रिक्सहरूमा चाहिँ अलिअलि गर्नुहोस् होइन। ठिक छ, म हेरौँला अहिले एकछिनपछि तपाईँहरूको समस्या थोरै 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 एड्रेस गर्ने प्रयास म गर्छु है।
हजुर सर। हजुर सर।
ल, केही क्वेसन छैन तपाईँको होइन त?
क्वेसन त छ सर, अब त्यो समय कतिको छ भन्ने हो, त्यही हो सर।
होइन, अहिले तपाईँले क्वेसन सोध्नुपर्ने कुनै क्वेसन स्पेसिफिक कुनै खालको प्रब्लममा चाहिँ भनौँ न गाह्रो भएको छ भने त मैले हेल्प गर्न सक्छु।
हुन्छ सर, त्यही म्याट्रिक्स नै हो सर, अब पछि समय हुन्छ।
ओके, ल ठिक छ, ठिक छ। मैले विवेकलाई लिएँ। विवेक, You can unmute now.
Sir, हाम्रो यो क्युब कटिङ हुन्छ नि, क्युब कट गरेर कुन रङ कता हुन्छ, एउटा मात्रै रङ भएको फेस कतिवटा हुन्छ भन्ने हुन्छ नि।
त्यसको चाहिँ फिक्स एउटा उनै हुन्छ होइन। तपाईँले कसरी बुझ्नुहोस् भने जस्तो एउटा क्युबमा अब अस्ति आएको थियो एउटा शिक्षक सेवामा कि कता आएको थियो होइन, माविमा,
हजुर हजुर।
यस्तो एउटा क्युब आउँछ। यो क्युबमा अब तपाईँले बुझ्नु पर्यो एउटा साइडमा एउटा रङ लगाएको हुन्छ होइन, एउटा साइडमा एउटा रङ लगाएको हुन्छ, अर्को साइडमा अर्को रङ लगाइन्छ होइन। जस्तो इक्जाम्पल अब अर्को साइडमा मानौ यो रङ लगायो, त्यसपछि अर्को साइडमा मानौ कालो रङ लगायो, अर्को साइडमा मानौ यो वाला रङ लगायो। यसरी दिएको बेलामा तपाईँले के बुझ्नुहोस् भने तिनवटै रङ लाग्ने भनेको यो कर्नरकाहरूलाई मात्रै हो। यो कर्नरहरू कतिवटा हुन्छ? चारवटा माथिपट्टि, चारवटा तलपट्टि, आठवटामा के हुन्छ यसमा तिनवटैमा रङ लाग्ने, तिनवटैमा रङ लाग्ने भनेको आठवटा हो, तिनवटैमा लाग्ने।
चारवटा तल, आठवटा। तिनटै कलर हुने।
सबैजनाले बुझ्नुहोस्, एउटा क्युबमा छवटा साइडमा छ थरी कलर लगाइएको छ। छ थरी कलर लगाउँदा अब प्रश्न सोध्यो कतिवटा क्युबमा चाहिँ तिनवटै साइडमा रङ लाग्छ भनेर सोध्छ हामीलाई। काट्यो यसलाई 27वटा टुक्रामा भनेर दिन्छ। 27 टुक्रा काट्दा यहाँबाट काट्ने टुक्राहरू जुन हुन्छ त्यो टुक्राको यो कुनाको टुक्रा जुन हुन्छ यो टुक्रामा तिनैतिरबाट रङले भेट्या हुन्छ, यता यता यता, किनकि यो कुनामा छ भने तिनैतिरबाट लाग्ने आठवटा यो फिक्स नै हो, यो सम्झिने नै हो हामीले। दुई साइड लाग्ने भनेको कसलाई लाग्ने हो दुई साइड भन्दा यो कर्नरकाहरूलाई, यो कर्नरकाहरू दुई साइड लाग्छ है। यो कर्नरकाहरू, यो कर्नरकाहरू, यो कर्नरकाहरू, यो कर्नरकाहरूलाई दुई साइड लाग्ने हो। र त्यो हिसाब गर्दा तपाईँले अब दुई साइडको कसरी हेर्न सक्नुभयो भन्दा 27वटा टुक्रा गऱ्यो भने 3 3 3 हो, सबैतिर 3। यो तिनवटा हुन्छ यहाँनिर, अनि यता तिनवटा, अनि यता तिनवटा गरेर सबै गर्दा यो आठवटा चाहिँ घटाउनुपर्छ लास्टमा। तिनवटा तिनवटा गरेर कतिवटा, एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 त्यहाँ 36, 36मा यो आठवटा घटाएर अब 28वटामा हुन्छ भन्नु पर्यो। यसरी तपाईँले प्याटर्न बनाउने हो। अनि एउटामा मात्रै लाग्ने भन्यो भने यो कर्नर कर्नरकोमा नलाग्ने भयो, अनि बाँकी रहेकोमा मात्रै लाग्छ। त्यसको फर्मुला भन्दा नि तपाईँले जेनरल हिसाबले बुझ्न सक्नुहुन्छ। तिनवटैमा रङ लाग्ने भन्यो भने चाहिँ कर्नर कर्नरको आठवटा मात्रै हो, त्यो चाहिँ फिक्स नै हो फेरि।
फेरि जतिचोटि कट गरे पनि आठवटा मात्रै हो।
त्यो चाहिँ जतिवटा टुक्रा गरे पनि तिनटै रङ लाग्ने चाहिँ आठवटा मात्रै हो, फिक्स नै हुन्छ, आठवटा कुनामा मात्रै।
सर, अनि यता हाम्रो इमिडिएट फिगरको र फिगर कम्प्लेक्सनको अलिअलि कता कता कन्फ्युजन हुन्छ।
इम्बेडेड फिगर त अब तपाईँको हेर्ने त्यो एउटा उनै हो होइन, तपाईँले कसरी हेर्नुहुन्छ त्यसलाई, कति मजाले हेर्न सक्नुहुन्छ भन्ने कुरा हो। मैले सिकाएर भन्दा पनि त्यो चाहिँ प्र्याक्टिसबाटै बढाउनु हो।
हजुर
कन्सेप्ट चाहिँ मैले बुझाउन सक्छु होइन, तर अब कन्सेप्ट बुझ्नु भएको छ भने चित्रलाई चाहिँ कस्तो चित्रमा के हुन्छ भनेर तपाईँले आफैले हेर्न सक्नुहुन्छ।
हजुर। सर, अनि टाइम एन्ड वर्कको त हाम्रो हुन्छ होला होइन अहिले एकछिनमा क्लास?
अहिले गर्छौँ, अहिले एकछिनपछि हामी डिस्कसन गर्छौँ, इम्पोर्टेन्ट क्वेसनहरू राखेर छलफल गर्छौँ।
ए हजुर। ए हुन्छ सर, त्यति बेलै म क्वेसन उठाउँछु नि त।
ओके ल, ओके ल, Saraswati, you can unmute now.
नमस्ते सर।
नमस्ते नमस्ते, ल भन्नुहोस् त। यस्तो हुन्छ अरू साथीहरूलाई एकैछिन ल, मैले अरू साथीहरूलाई के जानकारी गराएँ भने तपाईँहरू पार्टिसिपेन्ट्स भन्ने ठाउँमा त्यहाँनिर जानुहोस्, पार्टिसिपेन्ट्समा यहाँ गइसकेपछि आफ्नो नाममा जानुहोस् है, आफ्नो नाममा जानुहोस् र त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि रेज ह्यान्ड भन्ने अप्सन आउँछ, हात उठाउने भन्ने अप्सन आउँछ, अनि हात उठाउने गर्नुहोस् है। ल Saraswati, you can ask now.
यदि कोडिङ भन्ने शब्द अक्षरहरूलाई अङ्ग्रेजी वर्णक्रम अनुसार मिलाउने हो भने कतिवटा अक्षरहरूको स्थान परिवर्तन हुँदैन।
CODING coding भन्ने एउटा वर्ड आयो। यसको अब अङ्ग्रेजी वर्णमाला क्रम अनुसार मिलाउने हो भने कतिवटा अक्षरको स्थान परिवर्तन हुँदैन। साथीहरू क्वेसन बुझ्नुहोस् है सबैजनाले। अङ्ग्रेजी वर्णमाला क्रम अनुसार मिलाउने भनेको एबिसिडी को क्रम अनुसार मिलाउने। यसमध्ये सबभन्दा पहिला को आउँछ? सी आउँछ, त्यसपछि अर्को अक्षर डी आउँछ, त्यसपछि जी आउँछ, त्यसपछि आई आउँछ, त्यसपछि एन आउँछ, अनि त्योभन्दा पछि ओ आउने हो। यो क्रम मिल्यो, अल्फाबेटिकल अर्डरमा मिल्यो होइन त? अगाडि आउनेदेखि बिस्तारै क्रमशः आउने अक्षरहरू राखियो।
यसरी राखियो भने अब हेर्नुहोस् कतिवटा सेम सेम ठाउँमा पर्यो। टी सेम ठाउँमा, I same ठाउँमा, एन सेम ठाउँमा, तिनवटा अक्षरहरू छन्। सजिलो कुरा, केही पनि छैन। बुझ्नु भएको छ?
अनि एभरेजमा नि अलिकति प्रब्लम थियो।
ल भन्नुहोस्, क्वेसन छ
क्वेसन अलि
कुन? अब केमा प्रब्लम भयो त्यो त तपाईँले फेरि अब एभरेज हामीले अस्ति गरेका छौँ होइन,
सरतिर एकचोटि एक दुईवटा क्वेसन गराइदिनु।
त्यो चाहिँ पोसिबल भयो भने म हेर्छु, किनकि अब अहिले धेरै कुराहरू हामीले धेरैजनाको अलिअलि कुराहरू एड्रेस गर्नुपर्ने छ, किनकि एभरेज हामीले अलि अगाडि सबै पढाएका छौँ होइन। त्यहाँबाट अब इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट कन्सेप्टहरू एउटा दुइटा चाहिँ म गराइदिन सक्छु, सम्भव भयो भने, समय मिल्यो भने। अहिले एकछिनमा हेर्नु।
हस् हस्।
ल, अरू साथीहरूलाई मैले लिएँ र सबैजनालाई फेरि पनि मैले जानकारी के गराएँ भने हामी अहिले यो क्लास हाम्रो तपाईँहरूले क्वेसन सोध्नको लागि हो है, तपाईँहरूले क्वेसन सोध्ने पालो हो, तपाईँहरूले मजाले क्वेसन सोध्न पाउनुहुन्छ। समस्या भएको प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ। 6 बजेपछि मैले सिकाउने कुराहरू म सुरु गर्छु, अहिले नै जानकारी गराएँ। र अब मैले हात उठाउने मध्येबाट खडक खड्का तपाईँलाई अनम्युट गर्ने अनुमति दिएँ। ल
हेलो सर, नमस्ते।
नमस्ते हजुर, भन्नुहोस् ल।
यो सर, यो मेरो के थियो भने ऱ्याङ्किङ अर्डरको यो न्यूनतम अधिकतम भन्ने छ नि।
त्यस्तो भित्र नजानुहोस् ऱ्याङ्किङ अर्डरमा, किनकि ऱ्याङ्किङ अर्डर हाम्रो सिलेबसमा छैन। डिरेक्सन पढेको हुनाले डिरेक्सनसँगै रिलेटेड भएर कहिलेकाहीँ ऱ्याङ्किङ अर्डर जुधाएर सोध्ने गर्छ, तर ओभरल्यापिङ कन्डिसनसम्म चाहिँ नजानुहोस्। ओभरल्यापिङभन्दा अगाडिको तिनवटा टाइप पढ्नु भएको छ भने भयो।
ए ठिक छ, मलाई यही समस्या थियो, खासै अरू त थिएन।
अब त्यो हाम्रो ऱ्याङ्किङ अर्डर नै नदिएको हो, ऱ्याङ्किङ अर्डर सोध्न चाहिँ सोधेको छ, फेरि सिलेबसमा छैन। अब सोध्ने जो सम्भावना नै एकदम न्यूनतम छ भने अहिले आएर त्यसलाई बल नगर्नुहोस्।
ए अँ। ए ल, ओके हुन्छ sir।
Sunil Kumar, you can unmute now.
Hello sir.
ल भन्नुहोस् भन्नुहोस्, समस्या के छ?
Good evening sir. मतलब त्यो मतलब यो अघि वर्षको एउटा योभन्दा अघि वर्षको डिरेक्सनवाला क्वेसन थियो नि।
गुड इभिनिङ भन्नुहोस्। हजुर, डिरेक्सनको
हो। त्यो अलिक त्यो हो, त्यो मतलब अलिकति कन्फ्युज गरेको थियो क्या।
त्यसमा समस्या भयो। त्यो क्वेसन भनेको आज मैले सेटमा राखिदिएको थिएँ नि, एउटा क्वेसन हेर्नु भएको थियो,
म सेट हेरेन क्या।
मैले पेजबाट मैले सेयर गरेको थिएँ सायद हिजो, तपाईँले हिजो पनि इक्जाम दिनुभएको थियो कि के छ यो क्वेसन। मैले सेटबाट तपाईँहरूलाई क्वेसन सेयर गरिदिएको थिएँ होइन, एउटा पेजबाट मैले राखिदिएको छु। र कस्तो हो भने त्यसमा क्वेसन के थियो एक्ज्याक्टली चाहिँ मैले अलिकति क्वेसन भुलेँ होला सायद है। यो घुम्नेवाला थियो होइन, एउटा घोडा यति डिग्री ऊ छ भन्नेवाला के थियो होइन, एउटा घन्टी
हो, म सेन्ड।
क्वेसन भन्न सक्नुहुन्छ?
ओके, म सेन्ड गरिदिँदैछु सर, 2 मिनट।
मसँग नि छ, तर मैले कता कता राखेको छु।
म सेन्ड गरिदिएँ।
ल, गत वर्षको खरिदारको प्रश्न सबैजनाले ध्यान दिएर हेर्नुहोस् के छ भनेर। टुँडी खेलमा एउटा घोडा थियो, जतिवटा भयो नि हामीलाई समस्या भएन। एकपटक पहिलो ड्रमको आवाजसँगै पहिलो ड्रम बज्यो र पहिलो ड्रम बज्दा त्यो घोडा उफ्रियो र 45 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो, 45 डिग्री घुम्यो। दोस्रो पटक ड्रमको आवाजसँगै उफ्रियो, 90 डिग्री घुम्यो। दोस्रो पटक ड्रम बज्यो अनि घुम्यो 90 डिग्री। मैले एउटा सेटमा यो क्वेसन राखिदिएकै थिएँ। अनि घडी घुम्दा 90 डिग्री घडी घुम्ने दिशाको उल्टो घुम्यो भने चाहिँ एन्टी क्लकवाइज, क्लकवाइज रहेछ। अनि त्यसपछि तेस्रो पटक 135 डिग्री घडी घुम्ने दिशातर्फ घुम्यो, तेस्रो ड्रममा 135 डिग्री घडीको सुई घुम्नेतर्फ घुम्यो। अनि त्यसपछि अहिले उत्तर फर्किएको छ भनेर भनेको छ। अब यस्तो प्रश्नमा तपाईँले के गर्ने त? यसको एकदम मजाको प्रश्न, उत्तर फर्केको छ भने सुरुमा कता फर्किया छ? अब हेर्नुहोस् यसलाई कसरी बुझ्ने भने, अब पहिला सुरुमा तपाईँले कन्सेप्ट ध्यान दिनुहोस्। 45 डिग्री मानौ मैले सुरुमा उत्तर फर्केको माने, ऱ्यान्डमली, मलाई थाहा छैन कता फर्कियो, मैले माने मात्रै।
माने भने पहिलो ड्रमको आवाजसँगै 45 डिग्री क्लकवाइज फर्कियो भनेको छ। हेर्नुहोस् है, दोस्रो ड्रमको आवाजसँगै 90 डिग्री विपरीततर्फ फर्कियो भनेको छ, यता गयो। र तेस्रो ड्रमको आवाजसँगै 135 डिग्री क्लकवाइज भनेको फेरि उतै फर्केर 1 2 3 स्टेप गयो, यहाँ पुग्यो। र प्रश्नले हामीलाई अब एउटा कुरा भनेको होला, के भनेको होला भने अहिले कुन दिशातर्फ फर्किएको छ भनेर भनेको छ, उत्तर फर्केको छ अरे, अहिले उत्तर फर्केको छ भनेर भन्यो। अब त्यो जुन हामीले डायग्राम बनाएको छौँ, अहिले वास्तविक हामीले उत्तरबाट सुरु गर्दा पूर्व देखियो, तर प्रश्नले हामीलाई भन्यो अहिले उत्तर फर्किरहेको छ। उत्तर फर्किरहेको हो भने यो सुरुको हो, यो अहिले हो। अब प्रश्नले भनेको कुरामा हेर्नुहोस्, अहिले उत्तर फर्किएको भनेको त 90 डिग्री एन्टी क्लकवाइज घुमाउनु पर्यो, त्यसैले सुरुमा हामीले उत्तरबाट सुरु गरेकोलाई पनि 90 डिग्री एन्टी क्लकवाइज घुमाएर पश्चिम भन्न सक्छौँ। राम्रो प्रश्न सोधेको थियो यो गत वर्ष। पाइ चार्टहरू चाहिँदैन हामीलाई, पाइ चार्टहरूको कुरा हामीलाई चाहिँदैन है। ल अरू यो क्लियर भयो अब सुनिल, ठिक छ? कपी घुमाउनुहोस्, बेस्ट भनेको कपी घुमाउने है, कपीमा बनाउने, कपीमा बनाएर अहिलेको डिरेक्सनलाई नर्थ घुमाइदिने, सुरुको कता हो थाहा भइहाल्छ है। पहिलोचोटि कता घुम्यो, अहिले हामीले पहिलोचोटि घुम्यो 45 डिग्री क्लकवाइज यहाँदेखि, दोस्रोचोटि एन्टी क्लकवाइज 90, तेस्रोचोटि क्लकवाइज नै फेरि 135 त्यो भयो। अनि अहिले पूर्व छ, तर प्रश्नले अहिले उत्तर भनेपछि त पूर्वबाट उत्तर बनाउनु पर्यो भने उत्तरलाई पनि त्यति नै घुमाएर पश्चिम बनाउनु पर्यो भनेर बुझ्ने हो है। ल अब यसपछि हामी अर्को एकजना साथीलाई लिन्छु म, Rahul. Rahul, you can unmute now.
Good evening sir.
Good evening Rahul, भन्नुहोस् त।
Sir के भन्छ यो अनुक्रम सिरिजमा जस्तै एउटा प्रश्न छ होइन,
हजुर,
एबिबी।
त्यो हामी एकछिनपछि छलफल गरौँला ल।
सर यो एकछिनपछि अनि एउटा अझै प्रब्लम छ सर।
हजुर,
के भन्छ यहाँ भन्छ नि some paper are pen and all pencil are भन्ने यस्तो प्रश्न आउँछ नि।
आउँदैन त्यो, खरिदारमा आउँदैन, नासुमा आउने त्यो आयो
ए होइन, हाम्रो यो सेटमा प्र्याक्टिस सेटमा हालेको थियो के यो जुन हामी इक्जाम दिन्छौँ नि।
है। त्यो यस्तो हो, त्यो क्वेसनहरू कहिलेकाहीँ कतै मिक्स भएर आयो होला। खरिदारको सेटमा, खरिदारको एक्जाममा त्यस्तो क्वेसन आउँदैन, नासुमा आउने क्वेसन हो।
हजुर
हाम्रो एक्जाममा त्यो सिलोगिजम स्टेटमेन्ट एन्ड कन्क्लुजन हो त्यसको टपिकको नाम होइन। तलका मध्ये कुन कुन निष्कर्ष निकाल्न सकिन्छ भनेर आउने क्वेसन हो, त्यो गर्नु पर्दैन।
हजुर हजुर। ए अनि यो अनुक्रम सिरिज मैले भने त्यो कसरी हुन्छ?
ठिकै छ नि। त्यो सिरिजको क्वेसन चाहिँ तपाईँलाई एउटा मात्रै क्वेसनमा समस्या भएको कि त्यो टाइपमा समस्या हो?
तर मलाई यो टाइपैमा समस्या भएको खासमा यो रिजन।
हो, टाइपमा समस्या भयो भने अहिले 6 बजेपछि सबैजनाले दुई तिनजनाले भनिसक्नु भएको छ, म अहिले एकछिनपछि 6 बजेपछि त्यसको बारेमा सिकाइदिन्छु थोरै थोरै।
हुन्छ सर, हुन्छ sir, thank you sir.
ल मैले अर्को साथीलाई लिएँ, Mamta. Mamta, you can unmute now. सायद उहाँको लिभ भयो होला। मैले अर्को साथीलाई लिएँ, ज्ञानेन्द्र। पालै पालो लिन्छु मैले, तपाईँहरूको हात उठाइरहनुहोस्, हात गल्दैन पक्कै पनि है।
नमस्कार
नमस्कार हजुर, ल भन्नुहोस् त के छ समस्या?
सर, म एउटा त्यो साटासाट भन्ने थियो सर, नम्बर वालो।
स्थान साटासाट गर्ने भनेको ऱ्याङ्किङ अर्डरको प्रश्न,
नै सर, एउटा नम्बर छ सर, म क्वेसन भनौँ सर।
क्वेसन भन्नुहोस्
कुनै निश्चित भाषामा यदि 4 र 6 साटासाट गरिन्छ र 6 र 9 साटासाट गरिन्छ भने तल दिएका कुन सङ्ख्याहरूमध्ये सबैभन्दा ठुलो हुन् भनेर लेखाएको छ सर, अप्सन दिएको छ।
एकछिन। ल, कुनै निश्चित भाषामा 4 र कति साटिन्छ?
6
6 साटिन्छ होइन, साटासाट गरिन्छ।
गरिन्छ र 6 र 9 साटासाट गरिन्छ भने
6 र साटासाट गरिन्छ।
6 र 9।
गरिन्छ भने तल दिएका मध्ये कुन सङ्ख्या र सबैभन्दा ठुलो सङ्ख्या हुन् भनेको छ सर।
तलका मध्ये कुन सबैभन्दा ठुलो हो? ल
हजुर, एमा 7486।
एकछिन है।
हजुर।
Option A 7486
बीमा 4555,
555
सीमा 9383,
9383
डीमा 7458।
7458। त गाह्रो कुरा भएन नि त अब भएर। ल हेर्नुहोस्, इन्टरचेन्ज भनेको उसले भनेअनुसार गर्ने। 4 र 6 साट्ने, 6 र 9, 4 र 6 6 र 9 होइन होला।
4 र 6 नै सर, म क्वेसन हेर्नु सर है।
4 र 6 अनि फेरि 6 र 9 नै भन्ने त नहुनुपर्ने हो। अनि 7 र 9 हो कि?
6 सर। 4 र 6, 6 र 9।
अब त्यसको त लजिकै मिलेन नि त अनि, किनकि कुनलाई कुन साट्ने, 4 र 6 साट्ने भनेपछि 4लाई 6 बनाउनु पऱ्यो, 6लाई 4 बनाउनु पऱ्यो। ठिकै छ। अब त्यो 6 र 9 साट्ने भनेको छ, 6 र 9 साट्ने ठाउँ छैन यहाँनिर।
हजुर, यसको लजिक के हो सर? लजिक भनिदिनुहोस् न।
यसको लजिक यस्तो हो खास, यसले भनेको चाहिँ अप्सन एमा अब 7 यत्तिकै भयो, 8 यत्तिकै भयो, 4 र 6लाई साट्नुहोस् भनेको क्या।
हजुर हजुर हजुर।
6 अगाडि आयो, 4 पछाडि गयो।
ए हजुर हजुर हजुर
अप्सन बीमा गयो भने अब यहाँ साटासाट गर्नुहोस् भनेको हुनाले यहाँ आएकै छैन, 4को ठाउँमा 6, 6को ठाउँमा 4 राख्नुहोस् भनेर भनेको हुन्छ होइन। त्यो भयो भने 6 राख्ने अनि 5 5 5 भयो कोड भनेको हुनाले।
हजुर हजुर हजुर
अनि सी नम्बरमा 9को ठाउँमा अब 6 राख्नु पर्यो, 6 3 8 3।
हजुर
र डी नम्बरमा 7 भयो, 4को ठाउँमा 6 राख्नुहोस् अनि 5 8 राख्नुहोस्।
हजुर।
यसो गर्दा तलका मध्ये कुन सबैभन्दा ठुलो हुन्छ भनेको छ। अब ठुलो सङ्ख्या कुन हो? 7684, 7658 भनेपछि अप्सन ए कै सबैभन्दा ठुलो भयो।
84 माथि।
त्यति हो, धेरै केही पनि होइन।
हजुर सर।
ठिक छ, अरू केही छ समस्या?
एउटा फेरि भन्छु सर, एउटा त्यो एभरेजवालो छ सर।
ल भन्नुहोस्।
एक्स र वाइ भन्दा 5 वर्ष जेठो छ।
एक्स why भन्दा 5 वर्ष जेठो छ।
एक्स र वाइको हालको उमेर 33 वर्ष छ।
एक्स र वाइ को हालको उमेरको
जम्मा 33 वर्ष छ।
हालको जम्मा उमेर
हजुर।
33 वर्ष छ।
अहिले भन्दा 7 वर्षपछि वाइको उमेर कति हुनेछ?
7 वर्षपछि वाइ कति हुनेछ?
हजुर।
यो त सजिलो प्रश्न छ नि।
अनि 22 20।
ल हेर्नुहोस्,
हजुर सर।
अप्सनै चाहिँदैन यसमा त, म्याथमेटिक्समा त अप्सन चाहिँदैन। ल हेर्नुहोस्, अब एक्स why भन्दा 5 वर्ष जेठो छ।
हजुर
यो एक्स भन्ने मान्छे ए वर्षको प्लस 5 वर्षको हुनु पर्यो।
हजुर
यदि वाइ भन्ने मान्छे ए वर्षको छ भने वाइ भन्दा एक्स 5 बढी छ, त्यही होइन?
हजुर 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 हजुर
यो वाइको उमेर भयो, यो एक्सको उमेर भयो। र दुवैको जोड्दा, एक्स र वाइको उमेर जोड्दा 33 हुन्छ भने ए र ए ए यो 33मा 5 घटे 28।
हजुर हजुर हजुर
यसको अर्थ ए भनेको 14 भयो।
हजुर। 14।
ए भनेको वाइको उमेर हो, वाइको अहिलेको उमेर हो।
हजुर
हामीलाई सोधेको छ 7 वर्षपछि, 7 वर्षपछि वाइ भनेको ए प्लस 7 गर्नु पर्यो।
हजुर।
14 वर्ष अहिले छ, 7 वर्षपछि 21।
20 वर्ष, 21। हजुर सर। ल लजिक थाहा पाउनु पर्ने छ। हजुर सर।
सजिलै छ, गाह्रो छैन त्यस्तो कुराहरू।
हजुर
ल भयो अब।
हजुर सर।
ल ओके, मैले अर्को साथीलाई लिएँ, Nitu Yadav.
हजुर।
Now you can unmute.
ल सर।
हजुर भन्नुहोस् त।
सर मलाई चाहिँ त्यो लाइनवाला हुँदैन कि अगाडिबाट यति स्थानमा छ भने पछाडिबाट यति स्थानमा भए त टोटल कति सङ्ख्या, त्योमा मलाई बढी समस्या हुन्छ सर।
त्यो ऱ्याङ्किङ अर्डर हो होइन। अब ऱ्याङ्किङ अर्डर सामान्यतया सोधिँदैन। अब हामीलाई टपिक पनि खासमा ऱ्याङ्किङ अर्डर राखेको छैन, तर अलिअलि राखेको हुनाले त्यसको बारेमा अहिले एकछिनपछि म तपाईँहरूलाई 6 बजे बज्न लाग्यो, अब एकछिन टाइम छ तपाईँहरूसँग, एकछिन चाहिँ म क्वेसन मात्रै लिन्छु। 6 बजेपछि लगभग सबैजना जोडिनुहुन्छ, अनि त्यसपछि म तपाईँहरूलाई त्यस्तो त्यस्तो टपिकहरू जुन जुनमा अलिक समस्या भएको छ त्यो टपिकहरूमा अलिअलि अलिअलि दुई चारवटा दुई चारवटा क्वेसन्सहरू डिस्कसन गरौँला है।
ल सर, त्यसपछि चाहिँ सर अलि चाहिँ डाइरेक्सन एन्ड डिस्टेन्समा सर त्यो एन्टी क्लक र क्लक बाई हुन्छ नि, त्योमा पनि मलाई अलि गाह्रो हुन्छ बुझ्न, त्यो पनि अलि बुझाइदिनु।
अब क्लकवाइज एन्टी क्लकवाइज त तपाईँले सिम्पल हेर्नुहोस्, घडी हेर्ने हो। यो घडी, यो हाम्रो 12 बजेको टाइम, 3 बजे, 6 बजे होइन। अब यो घडीमा घडी कताबाट घुम्छ? घडीको सुई तपाईँले आफ्नो घडीलाई हेर्न सक्नुहुन्छ, घडीको सुई यता घुम्छ होइन।
यता घुम्छ, यसलाई भन्ने हो क्लकवाइज। अनि यसको अपोजिट भयो भने एन्टी क्लकवाइज। त्यति त हो कुरा। घडीको सुई यसरी घुम्छ नि, यो भयो क्लकवाइज, त्यसको विपरीत भयो एन्टी क्लकवाइज भनेर भन्नु पर्यो है। त्यही सानो
त्यो सर क्वेसन डिल गर्ने अलिक गाह्रो हुन्छ सर, चाहिँ पूर्वबाट यति, पश्चिमबाट यहाँ गयो, उत्तरमा रुकियो।
त्यो चाहिँ अलिक प्र्याक्टिस गर्नुपर्छ। मैले 2 दिन लगाएर पढाएको डिरेक्सन त अलिक मजाले क्वेसन्सहरू त्यहाँबाट हेर्नु पऱ्यो तपाईँहरूले है।
ल सर, ओके हुन्छ।
ल ओके, अहिले तपाईँको अरू कुरा चाहिँ म एकछिनपछि 6 बजेपछि तपाईँहरूको थोरै थोरै सबै कुराहरू म कभर गर्ने प्रयास गर्छु है त।
हुन्छ सर, ल thank you.
ल सचिनलाई मैले अनम्युट गर्न अनुमति दिएँ, भन्नुहोस् त सचिनजी के छ?
Good evening sir. Sir म चाहिँ हजुरलाई यो च्याटमा राख्दै थिएँ क्वेसन, हजुरकै पेजबाट मैले भेटेको थिएँ क्वेसन हजुरको।
च्याटमा राख्नु भएको थियो,
हजुर, त्यो 7 8 9को यो।
फेरि पठाउनुहोस् त एकचोटि। अहिले त धेरैजनाको मेसेजले कता पो पुगिसक्यो।
हुन्छ सर। हजुरले अपलोड गर्नुभएको थियो कि?
देब्रे भनेको बायाँ, देब्रे भनेको बायाँ, दाहिने भनेको दायाँ है अनुराज।
हजुर सर, पठाएँ भर्खरै।
ल सचिनको प्रश्न 7 नम्बरको प्रश्न।
हजुर सर, 7 8 9 नै मैले यो अलिक लोजिक बुझिनँ, एनालोजीको हो कि यो 8 9को चाहिँ?
आज मैले पेजमा क्वेसन राखिदिएको छु, अरू साथीहरूले पनि एकचोटि हेर्नु होला। आजको प्रश्न अलिक कडा कडा पनि लाग्यो होला अलिअलि होइन, राम्रोसँग हेर्नुहोस् के के गर्नुभएको छ। अब एउटा प्रश्न 7 नम्बरमा मैले राखिदिएको छु, त्यो लोकसेवा आयोगमा यतिजना एक्जाम दिने भन्नेवाला प्रश्न, त्यो गाह्रो होइन। 23जना विद्यार्थीले औसतमा 55% ल्याए, अर्कोमा 45जना छन् औसतमा 59 ल्याए, अर्कोमा 50जना छन् औसतमा 60 ल्याए। अनि यो टोटल मार्क्स भयो, डिभाइड बाई जतिजना हो सबैले भाग गरिदिनुहोस्, 30 प्लस 45 प्लस अब 50, यति गरेपछि एन्सर आयो। गुणन गरेर भाग गरेर मात्रै गर्नु।
ए हस् सर, अनि यो 8 र 9को नि सर, यो मैले अलिक लोजिकै बुझिनँ कि यो एनालोजीको।
8 र 9 मा कोडिङको होइन त, 8 को
हजुर।
कोडिङमा ACCIDENT, ACCIDENT accident, यसको कोड दिएको छ। यो सोधेको क्वेसन हो लोकसेवाले, UPHHNIJI, HHNIJI। अब हेर्नुभयो भने यो त एबाट यु मिल्दै हुन्छ, अन्तिमबाट हो कि आई हो लास्टमा आई हो। भनेपछि यसरी हेरौँ है त, टीबाट यु 1 बढ्यो, एनबाट पी 2 बढ्यो, ईबाट एच 3 बढ्यो, डीबाट एच 4 बढ्यो, आईबाट 5 बढ्यो, सीबाट 6 बढ्यो, 7 बढ्यो, 8 बढ्यो उल्टोमा।
ए हजुर।
बुझ्नुभयो?
हजुर।
ल यो गर्न सक्।
सर यो 9को नि सर, 9को।
9 नम्बरमा, 9 नम्बरको क्वेसन गण्डकी प्रदेशले सोधेको थियो एकचोटि। एभिएटर भनेको 6 हुन्छ अनि फिक्सचर भनेको 9 हुन्छ, फिक्सचर भनेको 9 हुन्छ। त्यसपछि गएर विजार्ड्स भनेको 1 लेखिन्छ भने डाइभर्सको के हुन्छ? विजार्ड्स भनेको 1 लेखिन्छ, डाइभर्सको के हुन्छ भनेर सोधेको छ। अब हेर्नु होला, मैले बोल्नै पर्दैन, तपाईँले आफै बुझ्नुहुन्छ। ल
हजुर सर। सर अनि यो क्वेसनमा सेटमा राख्नुहुन्थ्यो नि हजुरहरूले, ABCDE एउटै टेबलको राउन्डमा छ, अनि सी र डीको बिचमा चाहिँ।
त्यो चाहिँ अहिले एकछिनपछि म दुई चारवटा एउटा दुईवटा क्वेसनहरू तपाईँलाई कन्सेप्ट क्लियर गरिदिन्छु।
ए हस् हस्, thank you sir, हस् भयो।
ओके, म्याथको रिटर्न पार्ट त पढ्नै बाँकी छ नि, पढिहाल्छौँ नि हामी। पहिला आइक्यूको टेन्सन गर्नुहोस्, अहिलेलाई म्याथतिर नजाउँ। ल भोजराज भट्टजीलाई मैले अनम्युट गर्ने अनुमति दिएँ, अनम्युट गर्न सक्नुहुन्छ है।
हेलो सर, नमस्ते।
हजुर हजुर भन्नुहोस् त। हजुर नमस्ते, हजुर नमस्ते, ल भन्नुहोस्।
सर मलाई सर एउटा यो डाइस भन्नेवाला मैले पढ्न पाएन सर, यो कस्तो हो? यो पनि मैले।
डाइसको रेकर्डेड भिडियो हेर्न पाइन्छ हजुर। अब अस्ति एक दिन भएको थियो, अब सबै कुरा अहिले सम्भवले हुँदैन, रेकर्डेड भिडियो एभाइलेबल हुन्छ त्यसको।
हजुर। हजुर।
अनि एउटा सर यो मिसिङ नम्बरको पनि यो ऊ चाहिँ अलि मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्छ सर। एउटा
त्यो अप्ठ्यारै हो,
हजुरले मिलाउँदाखेरि म चाहिँ एकदम सजिलो लागे जस्तो हुन्छ, पछि आफूले सक्दैन सर।
त्यो अप्ठ्यारै, त्यो चिजै त्यस्तै हो कि अरूले लजिक भनिदिएपछि सजिलो, आफूले नजानुन्जेल त्यो एकदम गाह्रो प्रश्न हो।
हजुर।
त्यसले तपाईँको टाइम खान्छ, तपाईँले कति टाइम दिने नदिने भन्ने कुरा। त्यसलाई इक्जाममा पनि लास्टमा राख्नुहोस्, मिले ठिकै छ, नमिले छोडिदिने भनेर जानुहोस्। म दुईवटा कुरा भन्छु जहिले पनि स्टुडेन्टहरूलाई, एउटा ट्रायङ्गल काउन्टिङ र एउटा मिसिङ नम्बरको त्यो म्याट्रिक्स। यो दुईवटा क्वेसनलाई तपाईँले कहिले पनि अहिले घरमा 100वटा गरेर गएँ भने चाहिँ म इक्जाममा गएर मिलाउन सक्छु भनेर कहिले पनि भन्न सक्नुहुन्न।
हजुर।
मैले 200वटा क्वेसन दिएँ भने पनि त्योबाट क्वेसन नआउन सक्छ। त्यसैले यो अलिकति अलि एक्स्ट्रा तरिकाले पनि सोधिरहेको हुन्छ, त्यही भएर ठिक्क हेर्नुहोस्, धेरै नहेर्नुहोस्।
हजुर, त्यो त हो। हजुर, thank you sir.
हस्। Asmita Tamang, you can unmute now.
Hello sir. Hello sir. ए सुन्नु न सर, म चाहिँ भर्खरै न्यू स्टुडेन्ट हो यहाँनिर होइन।
हजुर हजुर,
अनि यसको रेकर्डेड भिडियो चाहिँ मैले खोइ कहाँनिर हो भेटिरहेको छुइनँ। अनि यो नासुको क्लास भइरहेछ होइन, त्यहाँनिर अघि एकजना साथीले खरिदारको कुरा गर्दै थियो।
यस्तो हुन्छ, नासुको क्लास पनि भइरहेको हो। यसमा यस्तो छ कि नासु र खरिदारमा आउने क्वेसन उस्तै नै हो, कतिपय टपिकहरू कमन नै हुन्छन्, एउटै लेभलको क्वेसन सोध्ने हो।
हजुर।
अब तपाईँहरूको आज चाहिँ अहिले तपाईँहरूको यो सेसन आज चाहिँ नलिनु भए नै हुन्छ। आजको सेसन चाहिँ आइक्यू क्लास, आज भोलि इक्जाम छ कि, अब आइक्यू जिकेको आज चाहिँ भोलि खरिदारको इक्जाम भएको हुनाले हामी डिस्कसन गर्दैछौँ इक्जाम ओरिएन्टेड भएर।
हजुर,
तपाईँहरूको रेगुलर क्लास अब भोलिबाटै सुरु भइहाल्छ, कन्टिन्यू भइहाल्छ सबै।
त्यो रेकर्डेड भिडियो चाहिँ कहाँबाट हेर्ने हो सर?
रेकर्डेड भिडियो तपाईँलाई समस्या भयो भने तपाईँको बेलुका 4:30 बजे त्यहाँ हाम्रो टेक्निकल टिमले एउटा क्लास राख्नुहुन्छ होइन, टेक्निकल क्लास भनेर तपाईँको त्यहाँ नोटिसै आउँछ, नोटिस आउँछ एप कसरी चलाउने, रेकर्डेड भिडियोहरू कसरी हेर्ने, तपाईँलाई केही गाह्रो भयो कुनै कुरा, अब जस्तो एपहरू चलाउँदा नयाँ सिस्टम हुन्छ, के के हुन्छ, सबैको आफ्नो आफ्नो सिस्टम हुन्छ, गाह्रो हुनसक्छ।
हजुर।
त्यो भएर तपाईँले मजाले क्वेसन सोधेर यो भएन के गर्ने, स्क्रिन सेयर गरेर सबै कुरा सरले हेल्प गरिदिनुहुन्छ टेक्निकल क्लासमा।
ए, भनेपछि आज नासुको क्लास अहिले 6 बजीदेखि के छ?
त्यो भएर अहिले नलिँदा नि हुन्छ, आज आइक्यू हुन त हुन्छ, तपाईँहरूलाई पनि काम त लागि नै हाल्छ, तर अलि ऱ्यान्डमली हामी जस अलि सटिक रूपमा डिस्कसन गर्ने हिसाबले मात्रै गर्छौँ, फुल्ली त्यो बेसिकदेखि सबै कुरा भनेर आज गर्दैनौँ।
हजुर।
हिजो अब आज भोलि चाहिँ लास्ट इक्जाम छ कि भोलि शनिबार, त्यही भएर
त्यही त। त्यही त नयाँ भएर त्यही भने कहाँबाट अब के हो के हो जस्तो भइरहेको थियो।
तपाईँलाई अलिकति गोलमाल लाग्न सक्छ, नलिँदा पनि केही फरक पर्दैन।
हुन्छ हुन्छ, हस्।
Rinki, you can unmute now.
Hello, good evening.
हजुर हजुर भन्नुहोस् त। गुड इभिनिङ, ल भन्नुहोस्,
मेरो चाहिँ यो प्रफिट एन्ड लसको क्वेसन थियो सर। यो बिक्री मूल्यलाई 3 गुणा बढाउँदा नाफा 4 गुणा हुन्छ भने नाफा प्रतिशत कति हुन्छ?
ल भन्नुहोस् त क्वेसन। बिक्री मूल्य 3 गुणा हुँदा नाफा 4 गुणा भयो हुन्छ भने नाफा प्रतिशत कति होला? ल हेर्नुहोस्, यो प्रश्नमा बिक्री दोब्बर हुँदा नाफा तेब्बर हुन्छ भनेर त धेरैले गर्नुभएकै होला है। त्यस्तै हो यो पनि। पहिला फर्मुला लेखौँ। एसपी भनेको सिपी प्लस नाफा हो, पहिलो यो फर्मुला एउटा। अब प्रश्नले भनेको कुरामा जाउँ। बिक्री मूल्य 3 गुणा भयो, एसपी थियो एउटा, अब 3 गुणा भयो भने 3 एसपी भयो र क्रय मूल्य जस्ताको तस्तै नै हो, क्रय मूल्य त चेन्ज हुँदैन। अनि नाफा चाहिँ 4 गुणा भयो अरे, अब पहिला जति भइरहेको थियो 4 गुणा नाफा भयो भने नाफा 4P भयो। यो कन्डिसन बुझ्नुहुन्छ। अब यसमा यो कस्ट प्राइस र प्रफिट भयो भने हाम्रो प्रफिट पर्सेन्ट आउँछ, हामीलाई सेलिङ प्राइससँग मतलब छैन, त्यसैले सेलिङ प्राइसलाई हटाइदिउँ। के गरिदिउँ भने समीकरण 1लाई 3ले गुणन गरी घटाउँदा भनेर, ल हेर्नुहोस् अब 2सँग घटाइदिउँ वा 2बाट घटाउँ, 3ले गुणन गरिदिउँ। 3 एसपी इक्वल टु यसलाई 3ले गुणन गरे 3 सिपी प्लस 3P, यतातिर यो फर्मुला तलको जस्ताको तस्तै इक्वेसन 2लाई राखौँ। 3 एसपी इक्वल टु यो सिपीको सिपी प्लस 4P को 4P, घटाउने हुनाले minus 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 sign change, यो 0 भइहाल्यो। 3 सिपीबाट सिपी घटे 2 सिपी, यो 3P बाट 4P घटे माइनस P, एकपटक P लाई अगाडि ल्याइदिउँ, P equal to 2 times CP हुन्छ। र अब यसबाट हेर्दा नाफा प्रतिशत सोधेको हुनाले नाफा बाई क्रय मूल्य इन्टु 100, नाफा भनेको P भनेको 2CP by CP into 100, यो भनेको 200% भनेर यस्तो गर्नुपर्छ। प्रोसेस अलिकति धेरै छ, तर अब म्याथमेटिकल कन्सेप्ट युज गर्नुपर्छ हामीले अगाडि गरेकोबाट।
हजुर सर। अनि अर्को एउटा पनि छ सर, यो जनसङ्ख्यावाला हुन्छ नि, चुनाववाला,
हजुर भन्नुहोस् त, चुनाववाला कस्तो खालको?
यति पर्सेन्ट मत ल्यायो अनि दुईजनाको अन्तर यति भनेर दिएकोवाला क्वेसन हुन्छ नि सर, त्यस्तो पनि गराइदिनु न एउटा।
एउटा निर्वाचनमा मानौ है, एउटा निर्वाचनमा विजयी उम्मेदवारले, मैले बदर सदर चाहिँ राखिनँ अहिले, विजयी उम्मेदवारले जम्मा मतको 54% प्राप्त गरे 1200 मतको अग्रताले जित्यो भने जम्मा कति मत खसेको रहेछ, जम्मा कति मत खसेको रहेछ भनेर यसरी सोधिन्छ हैन। अब यस्तो प्रश्न आउँछ भने चाहिँ यसलाई हामीले कसरी बुझ्ने भनेर हेरौँ। अब यसको लागि फर्स्ट कन्डिसन, विजयी उम्मेदवारले जम्मा मतको 54% प्राप्त गरे भनेपछि विजयीले ल्यायो 54%, पराजितवाला हार्नेवालाले कति ल्यायो? 100 माइनस 54, 46%।
46।
दुईटा बीचको फरक कति हो? 54 र 46, 8% फरक हो। यही कुरा बिगार्छौँ हामीले अनि गल्ती हुन्छ एक्जाममा। सो यस्तो भयो भने 8% फरक भनेको 1200 मतको फरक, 1200 मतको अग्रता भनेको फरक हो। र अब 100% भनेको खसेको मत, यो भनेको 1200 बाई 8 इन्टु 100, 8ले 15 पटक 15,000। यसरी हामीले हिसाब गर्न सक्छौँ यो खालको प्रश्न।
बदर दिएको केसमा चाहिँ त्यो सुरुमै घटाउने हो सर बदरलाई?
बदर दियो भने चाहिँ सुरुमै घटाइदिने, जस्तो यति प्रतिशत मत बदर भयो भन्यो भने 100%मा 20% बदर भन्यो भने 80 बाँकी, अनि 80 मध्ये जित्नेले कति ल्यायो हार्नेले कति ल्यायो दिएको हुन्छ, अनि तिनीहरू हार्ने र जित्नेको फरक दिएको हुन्छ जहिले पनि हामीलाई।
हजुर। हजुर।
त्यो चाहिँ
हजुर। हस्, thank you sir.
okay Okay. यसपछि मैले अर्को साथीलाई लिएँ, अर्को साथी Shila Sanjyal. Okay, you can ask your question now. ल प्रश्न सोध्न सक्नुहुन्छ, के छ तपाईँको समस्या?
हेलो सर, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् त।
मैले यो रो र कोलमको सोध्न लागेको छु सर, हल्का बुझेको थिएन।
कस्तो?
तलको टेबलमा रो र कोलममा 0देखि 4सम्म सङ्ख्याहरू दिएको छ।
ओके, ल म भनिहालेँ, ल यसको बारेमा म भनिदिन्छु तपाईँलाई अनि बुझिहाल्नुहुन्छ।
हल्का भने भइहाल्छ सर।
ल अब हेर्नुहोस्, यसरी हामीलाई मानौ अब यो तरिकाले प्रश्न दियो, यसरी दिन्छ भने यसलाई हामी यो सेन्टेन्स कोडिङको के अरे सरी यो म्याट्रिक्स कोडिङ भन्छ यसलाई नर्मल्ली हामीले हेर्दा। मानौ 0 1 2 3 4 दियो हैन, अब यतातिर पनि 0 1 2 3 4 दियो। अब यसरी दिन्छ भने यहाँबाट हेरौँ हैन, 0 आयो भनेपछि यहाँबाट हेरौँ 1 2 3 4। अब मानौ H K R M P K P R T H C D O L M P K R मानौ यस्तो दिन्छ भने यो बेलामा हामीलाई कसरी दिन्छ कसरी सोध्छ भनेर बुझ्नु पर्यो। रो पहिला भन्छ, रो भनेको तेर्सो लाइन, रोको नम्बरहरूले पहिला अनि कोलमको नम्बरहरू दोस्रो आउँछ। अर्थात् मैले इक्जाम्पल दिएँ भने यो एचलाई एच भन्ने अक्षरलाई जनाउनु पर्यो, यो एचलाई, अर्को एच पनि हुनसक्छ, तर मैले जुन एच मार्क गरेको छु त्यो एचलाई हेर्दा अब यो एच त्यसलाई कोड गर्ने कसरी भन्दा पहिला रोले कोड गर्ने अनि कोलुमले कोड गर्ने। रोबाट 2, कोलुमबाट 4, 2 4 को जोडीले एचलाई जनाउँछ। त्यस्तै अब तपाईँलाई आर भन्ने अक्षर चाहियो, यो आर, यो आर भनेको यताबाट 4 यताबाट 4, 4 4ले आरलाई जनाउँछ। त्यस्तै अब तपाईँले कतै कतै 3 3 देख्नुभयो भने कति हुने भयो त? अब 3 3 देख्नुभयो भने के हुन्छ होला?
खै थाहा भएन।
रोमा 3, कोलुममा 3, 3 र 3बाट जाँदा ओसँग भेट हुन्छ, ओ हुनु पर्यो, यसरी भनेको हो। अब ठिक छ शिला, अब क्लियर हुनुहुन्छ?
Thank you. हजुर, ठिक छ सर, thank you sir.
यही हो कन्सेप्ट है। ल ओके, यसपछि अर्को Nilu, you can ask your question now.
A Chhotu,
Good evening sir.
हजुर भन्नुहोस् त,
एक लोटा पानी पिया त।
कहाँबाट आवाज आयो? ल सर, मैले चाहिँ
फेरि भन्नुहोस् ल, तपाईँको त्यहाँ अलिकति प्रब्लम भयो। ल भन्नुहोस्,
हजुर sir, good evening sir.
Good evening भन्नुहोस् त।
सर, यस्तो क्वेसनहरू हुन्छ नि, जस्तै हाल बुवाको उमेर र छोराको उमेरको योग 80 वर्ष छ, अनि 16 वर्षपछि कति हुन्छ, यस्तो क्वेसन।
अप्सनबाट गर्ने हो त्यो क्वेसन है, अप्सनबाट गर्नुपर्छ। एज रिलेटेड प्रब्लम आउँछ भने हामीले अप्सन मेथड युज गर्छौँ। एउटा इक्जाम्पल म दिन्छु, अहिले म्युट गर्ने है एकैछिन।
हजुर
एउटा इक्जाम्पल म राखिदिन्छु। जस्तो बुबा र छोराको उमेर जोड्दाखेरि मानौ 60 वर्ष भयो प्रश्नले भनेको। 6 वर्ष पहिले बुबाको उमेर छोराको उमेरको 5 गुणा थियो, छोराको उमेरको 5 गुणा थियो भने हाल छोराको उमेर कति भनेर सोध्छ। अप्सन ए ले दियो 8 वर्ष, अप्सन बी ले दियो 12 वर्ष, सी ले दियो 14 वर्ष, डी ले दियो 16 वर्ष। अब इक्जाम्पल बुझौँ के गर्ने भन्ने कुरा अब हामीले हेर्नु पर्यो। ल अब हेर्नुहोस् है, यस्तो आउँछ भने तपाईँले अप्सनबाट कसरी चेक गर्ने भन्दा ल हेर्नुहोस्, अप्सन ए छोरा र बुबाको उमेर भनेर पालै पालो राख्ने, अनि यस्तो आउँदाखेरि अप्सन एमा छोरा कति, छोरा अप्सन एले भने अनुसार 8 वर्ष, 8 वर्ष राख्नुहोस्। पालो आउँछ है तपाईँको पालो, खै सुशीलाको पालो छैन त, तपाईँको ह्यान्ड रेजै भएको छैन। मैले त यहाँ ह्यान्ड रेज गरेको मात्रै हेरिरहेको छु, ह्यान्ड रेजै भएर रहेछ तपाईँको, त्यही भएर तपाईँको नाम आएको छैन अगाडि। ल हेर्नुहोस्, छोरा 8 भयो भने बुबा कति? बुबा 52 वर्ष हुनु पर्यो, किन दुईटा जोड्दा 60 हुनुपर्छ, 60 हुनुपर्छ, 60 भयो दुईटा जोड्दा भयो। 6 वर्ष पहिले छोरा 2 वर्ष, 6 वर्ष पहिले 46 वर्ष, 5 गुणा भयो त? भएन, भएन भने यो मिलेन, मिलेन भने अप्सन बीमा जाउँ। छोरा 12 वर्ष, छोरा 12 भए बुबा 48, 6 वर्ष पहिले छोरा 6 वर्ष भयो, बुवा पनि 6 वर्ष पहिले 42 भयो, 5 गुणा भयो त? फेरि भएन, भएन भने सी अप्सनमा जाने। छोरा 14 वर्ष भनेर दियो, बुबा 46 हुनु पर्यो, किनकि दुईटा जोड्दा 60 भनेको छ। अब 6 वर्ष पहिले भन्यो भने 8, 6 वर्ष पहिले भन्यो भने 40, अब 8 र 40 त 5 गुणा भयो, भयो भने छोराको उमेर 14 वर्ष, अप्सन सी रहेछ भनेर यसरी हेर्ने हो। यसको बारेमा मैले अगाडि पनि तपाईँहरूलाई त्यो रेकर्डहरू पनि हेर्नुहोस् भन्ने कारण त्यही हो, हामीले अगाडि डिस्कसन गरेको भित्रबाटै छ। यसलाई सजिलै सल्भ गर्न सकिन्छ, यसलाई टाइम धेरै लाग्दैन है, तपाईँले हेर्नु होला। मैले अर्को साथीलाई लिएँ। के छ समस्या, समाधान भयो कि भएन ल भन्नुहोस् त, कसले सोध्नु भएको? अर्को के समस्या ल भन्नुहोस्, तपाईँलाई अनम्युट गर्ने अनुमति दिएँ मैले, फेरि के समस्या छ भन्नुहोस्। अब टाइम हामी अब क्लास पनि अलिकति अलिअलि
सर, ट्याक्सी र टेम्पूको हुन्छ नि, अनि ट्याक्सी र टेम्पूको सङ्ख्या 70वटा छ, अनि टायर चाहिँ 260 दिएको छ भने टेम्पूको सङ्ख्या कति आउँछ, त्यस्तो छ।
अप्सनबाटै गर्नुहोस्, यसलाई पनि अप्सनबाटै।
त्यो पनि अप्सनबाटै।
टायर चारवटा हुन्छ एउटाको, एउटाको तिनवटा हुन्छ। अप्सनबाट गर्दै जाँदा जुनमा टायर सङ्ख्या मिल्छ त्यही एन्सर हुन्छ।
तर नर्मल्ली हामीलाई यस्तो क्वेसनहरू एकदम कम सम्भावना छ, सोधिने सम्भावना खासै छैन भन्दा नि हुन्छ। उमेरवाला चाहिँ सोध्न सक्ने सम्भावना हुन्छ है। अरू ठिक छ?
सर, अनि यस्तो क्वेसनहरू हाम्रो सोध्छ किन? यो जस्तै सिक्सवटा चल्लाको किन्ने पैसामा तिनवटा कुखुरा आउँछ, अनि सातवटा कुखुरा र चारवटा कालिजको मूल्य।
त्यस्तो हुन्छ, तपाईँले न्युमेरिकलबाट दुईटा क्वेसन आउँछ, त्यसको सम्भावना छ।
हजुर।
सम्भावना त्यसमा के गर्ने हो, मानौ तपाईँले चेन रुल युज गर्ने हो कि, चेन रुल भनेर पढ्नु भएको छ नि, यतिवटा कुखुरा भन्ने कुखुरा, यतिवटा कुखुरा इक्वल टु यतिवटा के दिएको छ, अनि त्यसपछि ए मानौ तिनवटा कुखुरा इक्वल टु चारवटा हाँस, चारवटा हाँस इक्वल टु पाँचवटा बकुल्ला, अब पाँचवटा छवटा बकुल्ला इक्वल टु सातवटा यो, त्यसरी दिएको हुन्छ।
हजुर हजुर। हजुर हजुर।
त्यो कन्डिसनलाई चाहिँ तपाईँले चेन रुलमा लाने, चेन रुलबाट हामीले जुन 8 क्लास 9 क्लासमा पढेका छौँ सायद त्यही तरिका युज गर्न सकिन्छ।
हजुर सर, हजुर। अनि एउटा त्यो पनि ए ए बी बी अनि सी सी यस्तो गर्यो।
त्यो अहिले हामी गर्छौँ, अहिले गर्छौँ।
हस् हस्।
ल okay okay, Rahul, you can unmute now.
Thank you sir, thank you.
Sir के भन्छ, यहाँ एउटा प्रश्न छ होइन,
हजुर,
जुन प्रश्नमा तपाईँको के भनेको हुन्छ नि यसरी, अब के भन्छ अरे, यदि कुनै कोडमा नेपाल टेलिकम राष्ट्रको सञ्चारलाई,
ए सेन्टेन्स कोडिङ भन्छ त्यसलाई।
हजुर यो बुझ्नै गाह्रो छ सर। यसमा तिनटा प्रश्न चारचोटि आएको होइन टेस्ट दिँदाखेरि, सनसाइन भनेर यो बुझ्नै गाह्रो छ
यस्तो हुन्छ। ल हेरौँ, यसलाई इक्जाम्पल दिन्छु म, क्लियर गरिदिइहाल्छु एउटा इक्जाम्पलबाट। अब
सर। म क्वेसन भनौँ
ठिक छ, कुन क्वेसन थियो, केही एक्ज्याक्ट क्वेसन छ भने त्यही भन्नु। ठिक छ, म भन्नु लेखिदिन्छु, भन्नु त।
सर, एक्ज्याक्ट क्वेसन नै छ सर।
ओके ओके
यदि कुनै कोडमा
ओके,
नेपाल टेलिकम राष्ट्रको,
ए त्यो त मैले बनाएको क्वेसन नै हो, नेपाल टेलिकम राष्ट्रको सञ्चार। ओके
हजुर नेपाल टेलिकम राष्ट्रको सञ्चारलाई नेटवर्क is not available,
ल अर्को,
त्यसपछि तपाईँ हाम्रो टेलिकमलाई this is joke, अनि अब अर्को चाहिँ हाम्रो प्रतिबद्धता गुणस्तरीय सेवा, don't take this seriously.
अब हेर्नुहोस्, अब कन्सेप्ट क्लियरली भनिदिइहाल्छु म के के हुन्छ भनेर। सबभन्दा पहिला रिपिट भएको अक्षरहरू हेर्ने। रिपिट भनेको पहिलो र दोस्रोमा तपाईँले हेर्नुहोस् के सेम देख्नुभयो, टेलिकम, टेलिकम, यो शब्द टेलिकम, यसको लागि कोडमा पनि त सेम आउनु पर्यो कि परेन?
हजुर सर, टेलिकम
एउटा भाषा हो यो त, भाषा हो, भाषा हो भने यता पनि सेम आएको को छ दुइटैमा? Is, इज छ।
is हो।
सो टेलिकम भनेको इज हो भनेर बुझ्नु पर्यो।
हजुर
अर्को हेर्नुहोस्, दोस्रो र तेस्रोमा केही सेम छ? हाम्रो, हाम्रो यतातिर this, this, हाम्रो भनेको दिस।
हाम्रो,
अब हाम्रो पनि गयो, टेलिकम पनि गयो, दिस पनि गयो, इज पनि गयो।
हजुर
अब तपाईँ भन्ने शब्द बाँकी छ, कोडमा पनि एउटा मात्रै बाँकी छ, जोक।
हजुर,
त्यसैले तपाईँको कोड जोक भनेर लेख्न सके।
thank you so much sir. यति मतलब त्यो यस्तो रहेछ भने थाहै नभएर मतलब धेरै झ्याउ लागेको थियो सर।
ठिक छ, अगाडि तपाईँले क्लास मिस गर्नुभयो होला, मैले यो बारेमा पढाएको थिएँ। ठिक छ, अब गर्नुहोस्, केही छैन, क्लियर छ।
यस्तो वालालाई सेम यही कन्सेप्ट हो कि अरू पनि कुनै यसको टिक
सधैँ यही हो, सधैँ यही हो, सधैँ सबै यही, सबै क्लियरली यही हो।
त्यो सन साइन्सवाला पनि राख्नु भएको रहेछ हजुरले। ए thank you so much sir, अहिले बुझिसकेँ सर।
ल ठिक छ। Okay, now Ram Pukar Shah, this is your turn.
Sir नमस्ते।
नमस्ते, ल भन्नुहोस् के छ तपाईँको जग्गा?
कोडिङबाट नै यो सर मेरो
ल भन्नुहोस् त के भयो?
मेटलको कोडिङ के हुन्छ? L L N D F S
मेटलको L N D F U S U Z B अनि त्यसपछि M होला
D S U Z K M. हजुर हजुर सर, तपाईँ यो अनि टेस्टको के हुन्छ यो बुझ्नै सकेन सर।
है। केही छैन, एम भन्दा अगाडि एल, एम भन्दा पछाडि एन, त्यसैले एलएन। ई भन्दा अगाडि डी, ई भन्दा पछाडि एफ, ई को लागि डी र एफ।
एउटाको दुईटा
टी भन्दा अगाडि एस, टी भन्दा पछाडि यु, एस र यु. ए भन्दा अगाडि जेड, ए भन्दा पछाडि बी, एल भन्दा अगाडि के, एल भन्दा पछाडि एम। दुईटाको रूपमा जोडी जोडी तर अगाडि र पछाडिको अक्षरहरूलाई पालै पालो कोड गरेर दिएको छ।
सर, धेरै इजी छ तर म बुझ्नै सकेको थिइनँ। अनि एउटा अझ छ सर,
ठिक छ, ल भन्नुहोस्।
बिइडिएफ अनि खाली ठाउँ एच जे खाली ठाउँ यल
बिइडिएफ
खाली ठाउँ एच त्यस हजुर एउटा मात्र खाली एच जे अनि खाली ठाउँ यल।
एउटा मात्रै खाली। यस्तो छ हेर्नुहोस्, अब यो चाहिँ तिन तिनटाको सेट हो खासमा। कसरी हो भने बिइडी प्लस 3 माइनस 1 प्लस 3, एफमा 3 जोडे I minus 2 गरे, सरी माइनस 1 गरे एच, यहाँ पनि जेमा प्लस 3 गरे एम माइनस 2 गरे, के माइनस 1 गरे एल। यसरी यहाँ आई आउनु पर्यो, यो एम आउनु पर्यो। तिन तिनटाको समूह बनाउँदा सजिलो हुन्छ बुझ्नु।
ए अनि सर के सर त्यो अर्थमेटिकल अपरेसनबाट कतिवटा आउँछ सर क्वेसन?
अफिसरलाई एउटा आयो भने एउटा नआउन नि सक्छ।
एउटा यो केमा सोध्छ, नम्रिकलमा कि कुन च्याप्टरमा?
न्युमेरिकल होइन, त्यसलाई फलो the इन्स्ट्रक्सनमा यो माइनस र प्लसलाई चेन्ज गर्नुहोस्, यसलाई यस्तो गर्नुहोस्, यसलाई यस्तो गर्नुहोस् भनेर सोध्छ।
हजुर, यसको मतलब त्यो कमिला चढ्नु घट्नु त्यो यसैमा हो।
त्यो पर्दैन, तिनीहरू नपढौँ अहिले, त्यो गर्नु पर्दैन। तिनीहरू खासै हामीलाई सोधिँदैन।
हस् सर, thank you sir.
अलिअलि हात मिलाउनेवाला जान्नुहोस्, टाउको खुट्टावाला चाहिँ जान्नुहोस्, त्यहाँभन्दा बाँकी उमेर सम्बन्धी अब अलिअलि मैले सिकाएकै छु, उमेर सम्बन्धी टाउको खुट्टा हात मिलाउने, त्यहाँभन्दा बाहेक नहेर्नु।
हजुर हस् sir, thank you sir very much sir.
Okay, यसपछि 6-2 भएछ, 2-3 मिनट अझै बाँकी छ। म 2-3 मिनट अझै केही प्रश्नहरू लिन्छु। यसपछि लाइनमा हुनुहुन्छ सुनिल कुमार, हात उठिरहेको छ। सुनिल कुमार, तपाईँको त अघि नै पनि भने जस्तो लाग्छ, ल भन्नुहोस् के समस्या भयो फेरि?
सर क्वेसन सेन्ड गरिदिएको छु अहिले के।
रोजिनाको पालो यसपछि छ है। सरगम हात उठाउने त्यसरी उठाउँदा यता अगाडि आउँदैन नि त, नाम अगाडि आउनु पर्यो। रोजिनाको यसपछि पालो छ। खोइ क्वेसन आएन नि त। ए सुनिल, ओके। सिरिजबाट उल्टो भएको छ, पालै पालो आएको छ, त्यहाँबाट एउटा घट्यो। चित्र त बनाइराख्नुपर्छ, एउटा साइड घट्दै गएको छ, उल्टो हुँदै गएको छ सुनिल है। एउटा धर्का हटेको छ हरेकपटक, अनि चित्र उल्टो हुँदै गएको छ, एउटा हट्दै एउटा थपिँदै हो क्या। चित्र घुमेर आयो कि, घुमेर आएपछि हेर्नै गाह्रो हुन्छ। 1 2 3 4 5 6, 1 2 3 4 5, आदि आदि घट्यो, यहाँबाट नै आदि घट्यो, यहाँबाट नै आदि घट्यो एकपटक। त्यसपछि आदि घट्ने थपिने पालै पालो भएको छ, अनि घुमिरहेछ चित्रहरू पालै पालो। के गर्नुपर्ने हो यसमा? मैले अहिले चित्रलाई अहिले धेरै उयो गरिनँ ल, अब यो चित्र हेर्न गाह्रो हुन्छ क्या। मैले एकजना अन्तिम एकजना लिएँ, त्यसपछि अहिले सम्भव भयो भने लास्टमा फेरि लिगाउँला। रोजिना, अहिले रोजिनाको पालो। अब मुकेश कृष्ण पालोमै हुनुहुन्छ हुन त, तर अहिले एकछिन चाहिँ म अब रोजिनालाई लिएँ। रोजिना भन्नुहोस् त के समस्या छ? फर्मल क्लास अब 1 मिनट है, 1-2 मिनट।
ल क्वेसन आएन, सन्जुको क्वेसन आएको रहेछ, एकछिन है। ल मुकेश, तपाईँको समस्या भन्नुहोस् त। मुकेश शाह पालो आयो। कृष्णको पालो निदाउनु भयो क्या? ल सङ्गीता एकजना अन्तिम लिएँ मैले।
Hello sir.
हजुर हजुर भन्नुहोस् त।
Good sir.
हजुर गुड इभिनिङ।
मलाई चाहिँ दिशा एन्ड दूरीबाट जम्मा दुईवटा क्वेसन आउँछ 4 मार्कको। मलाई चाहिँ छाया सम्बन्धी अलिकति प्रब्लम हुन्छ बुझ्नुलाई।
छायामा मैले तपाईँहरूलाई छाया सम्बन्धी त मजाले गराएको छु नि क्लासमा, रेकर्ड हेर्नु भएको छैन?
सर छैन, पुरानो चाहिँ हेरेको थिएँ एकचोटि।
होइन, अहिलेको अस्ति भर्खर मात्रै पढाएको रेकर्ड छ, एकचोटि त्यो रेकर्डेड भिडियो हेर्नु होला होइन।
ए हुन्छ सर।
अनि त्यसमा मैले मजाले सिकाएको छु। अहिले अब सबै कुरा कभर गर्न त अहिले अलिकति टाइम हुँदैन, म त कुनै प्रश्नमै समस्या भयो भने चाहिँ मैले एड्रेस गरिदिन्थेँ। अब सबै हेर्न चाहिँ अहिले तपाईँले एकचोटि रेकर्ड हेर्नुहोस्, केही समस्या भयो भने त्यसमा मैले गर्न सक्ने केही हुँदा थप गर्न सक्छु।
हजुर। हुन्छ सर।
ल ठिक छ, अहिलेलाई मैले अब क्लोज गरेँ हाम्रो यो सेसनलाई। अब तपाईँहरूले हात उठाउने क्रमलाई अहिलेलाई बन्द गर्नुहोस्, जो जसको पालो आएन अब ठिकै छ। यसलाई अहिले समय मिल्यो भने फेरि लास्टमा हेरौँला। अब मैले अब आजको सेसनलाई चाहिँ अब अगाडि बढाउँछु, हाम्रो रेगुलर सेसनमा जान्छौँ। र रेगुलर सेसनमा तपाईँहरूले माग्नु भएको केही कुराहरू छ, त्योभन्दा पहिला अलिकति हामीले गर्नुपर्ने कुराहरू छ, त्यो कुराहरूतिर थोरै थोरै अगाडिको पार्टबाट पहिला बाँकी रहेको कुराहरूलाई थोरै कभर गर्छु, त्यसपछि फर्केर आउँला है। पहिला सुरुमा टाइम एन्ड वर्क हामीले अलिकति रिभिजन गर्नुपर्ने, अलिकति गर्नुपर्ने होइन, त्यो वाला कन्डिसन हामीले हेर्छौँ। सुरुमा टाइम एन्ड वर्कबाट केही प्रब्लमहरू, इम्पोर्टेन्ट प्रब्लम म 8-10वटा केही 8, 5-7वटा क्वेसनहरू म यहाँ गराउँछु। पालै पालो यी क्वेसनहरूलाई पहिला हेरौँ, अनि त्यसपछि हामी बिस्तारै बिस्तारै कन्डिसन तपाईँहरूले सोध्दै जानुहोस्, च्याटमा भन्दै जानुहोस्, तपाईँहरूलाई गाह्रो भएको कुनै टाइपहरू छ भने हामी डिस्कसन गर्दै गर्दै जान सक्छौँ है। ल सो टाइम एन्ड वर्क म केही बेसिक कन्डिसन्सहरू भन्दैछु, हेर्नु होला। एले कुनै काम, यो रेकर्डेड भिडियो हेर्नुहोस् चाहिँ मैले भनेको थिएँ, एले कुनै काम 15 दिनमा